गराएको अथवा हामीभन्दा फरकले गराएको चुनावबाट, जनताको अभिमतबाट हामी यस अवस्थामा आएका छौँ। त्यस कुरालाई हामीले अत्यन्तै जनताको अभिमतप्रति जिम्मेवारी बोधका साथ शालीनतापूर्वक र त्यसप्रति उच्च सम्मान गर्दै जनताले हामीलाई साथ दिएको हो। अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिहरूको प्रतिकूलतामा पनि जनताले हामीलाई साथ दियो, तैपनि अझै अलिकति पुगेन। अब त्यो पुरा गर्न चाहिँ जनताका हातमा होइन, जनताले दिएको साथबाट हाम्रा हातमा आयो। हामी मिल्यौँ भने त बहुमत पुगिहाल्यो। त्यसकारण हामी मिल्न पर्छ। जनताको कदर गर्दै त्यसलाई पुरा गर्न किन अगाडि नबढ्ने? त्यसकारण हामीले युगको आवश्यकता, समयको आवश्यकता, समयको माग, देशको माग र जनताको चाहना र विकासका निम्ति सुदृढ र सुस्थिर स्थितिको निर्माण गरेर अगाडि बढ्नका निम्ति आवश्यक पूर्वशर्त यो चिज हामीले गर्न पर्थ्यो र गर्यौँ। नृत्य सिकाउन पर्यो भने कम्मरमा हात लाऊ मात्रै भनेर कुर्सीमा बस्यो सिकाउने मान्छे, अनि नाच्नेलाई सिक्नेलाई भन्यो कम्मरमा हात लाऊ, कहाँनिर लाउने हो लाउने हो, कम्मर मर्काऊ भन्यो भने कतापट्टि, खुट्टा अगाडि सार भन्दा कति सार्ने, त्यस कारण उसले आफू अगाडि सरेर सार्नुपर्छ। हामी दुनियाँलाई एकताको सन्देश दिन चाहन्छौँ भने यसरी खुट्टा चाल्ने, यसरी कम्मर मर्काउने आफूले सिकाउनुपर्छ। दुनियाँको कम्युनिस्ट आन्दोलनलाई हामीले गुरुजी भएँ भन्ने होइन, हामीले गरेर देखाउनुपर्छ, यसरी गर्ने हो भनेर। जुनसुकै बाटोबाट पनि, शान्तिपूर्ण बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट हाम्रा विचारहरू महान छन्, हाम्रा उद्देश्यहरू महान छन्, जनताका निम्ति समर्पित छन्, देशका निम्ति समर्पित छन्, मानव जातिका निम्ति समर्पित छन् भने हामीले प्रतिस्पर्धा गर्न नसक्ने, हामी श्रेष्ठ साबित हुन नसक्ने भन्ने कुरा हुन सक्दैन। हामी श्रेष्ठ साबित हुन सक्छौँ अनि त्यो प्रतिस्पर्धामा हामी किन जान आँट गर्दैनौँ? र हामीलाई अघिल्लो संविधान सभामा भएका मान्य सांसदज्यूहरूलाई मैले बधाई ज्ञापन गरेको थिएँ, धन्यवाद भनेको थिएँ कि हामीले समयलाई परिवर्तन, समय आफै गतिशील छ, तर त्यसलाई सही अनुकूल र सकारात्मक ढङ्गले परिवर्तनको दिशामा अगाडि बढायौँ। त्यसै गरेर रूपान्तरित व्यवस्थापिका संसदका मान्य सदस्यहरूलाई बधाई भनेको थिएँ मैले, यसकारण कि त्यसले एउटा नयाँ इतिहासको रचना गर्यो। म मान्यज्यूहरू सबैलाई, ठुलो कार्यकर्ता पङ्क्ति, ठुलो पार्टी पङ्क्ति छ, तपाईँहरूलाई धन्यवाद भनेको तपाईँहरू मार्फत त्यो समयमा रुखको फेदमा पानी हालिदियो भने जरा जरामा जान्छ, जराका टुप्पा टुप्पामा पानी हालिदियो भने त्यो जराबाट तानेर पातका टुप्पा टुप्पासम्म पुर्याउँछ। हाम्रो सम्बन्ध यस्तो हो। त्यसर्थ मैले तपाईँहरूलाई धन्यवाद भनेको यो स्थिति ल्याउनमा बहुतै मेहनत गर्ने, दुःख साथ कष्ट साथ यो परिस्थिति निर्माण गर्न, यो अनुकूलता निर्माण गर्न योगदान गर्ने तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हाम्रा काँधमा गहन व्यवहार छ। प्रचण्डजीले अघि भन्नुभयो, नेपालीमा एउटा भनाइ छ, मसान जगाउन सजिलो छ, जागेपछि भन्ने। उहाँले आधा कुरा भन्नुभयो अलिकति। यस्तो मसान जगाउन बसाउन हामीलाई आउँछ, त्यसकारण यसमा केही पिर गरिरहनु पर्ने आवश्यकता नै छैन।
मुना मदनमा मदनले भनेको थिए मुनालाई हेरेर, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको हाँस। यहाँ त एउटा मुना मात्रै होइन, हजार मुना र हजार लाखौँ मुना र लाखौँ मदनहरू छन् जो हाँस्छन् भने जस्तै अठोट गर्छन् भने हामी के इन्द्रका हाँसन् होइन कि इन्द्रका कतिवटा आसन हाँकिदिन्छौँ। त्यसै कारण मैले भनेको छु, सावधान तयार। प्लेनहरूमा सिङ्गल इन्जिन होइन डबल इन्जिन राख्नुपर्छ भन्छ नि। एउटामा अलिकति खराबी देखियो भने अर्को चलाइहाल्ने। हामीहरूले एकदम पक्का व्यवस्था गरेका छौँ। त्यसकारण कतै गल्ती गर्छ कि भन्ने केही ठाउँै छैन। एउटा अलिक बढी अगाडि जान खोज्यो भने अर्काले अलिक तान्छ, अर्को अलिक पछाडि अगाडि बस्न खोज्यो भने एउटाले अलिक अगाडि तान्छ। पुरै सन्तुलनका साथ अगाडि जान्छ। फेरि हामी आन्दोलनबाट नै आएका हौँ। फेरि पूर्वाग्रह बोकेर, शत्रुताको कसम खाएर आएका थिएन। देश बनाउने उद्देश्यमा कहिले कहिले मिल्दैन थियो। दुईटा दौडिरहेका चिजहरू छ्वास छोइयो भने त्यहाँ झिलिक्क आगो निस्किन्छ। दुईटा दौडिरहेका चिज एकैतिर दौडिया छन्, एकैतिर दौडिँदा दौडिँदै पनि ठ्याक्क ठक्कर खायो भने त्यो गतिको कारणले झिलिक्क आगो निस्किन्छ। कहिले कहिले हामी एकैतिर दौडिँदा दौड्दै ठक्कर खाएको बेला झिलिक्क हुन्थ्यो, मान्छे छक्क पर्थ्यो अनि फेरि हामी छुट्टिएर आफ्नो आफ्नो बाटो हिँड्थ्यौँ। तर यो सबै अभ्यास यस बिन्दुमा आइपुग्न सम्भव थियो र त्यसलाई हामीले साकार पारेका छौँ। अब हाम्रा अगाडि अभिभारा छन्, गहन अभिभारा। हामी सुशोभन समारोहमा लगाइने मानपदवीर तकमा होइनौँ, हाम्रो अर्थ त्यसमा छैन। जितेर प्राप्त गर्ने स्वर्ण पदक त्यो के जाति हुन्छ नि, दिन्छ नि तकमा, त्यो ट्रफी दिन्छ नि, ठ्याक्क ल्याएर सजाएर राख्ने। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीहरू टेबलमा सजाउने सुन्दर गोल्डेन कलर ट्रफी होइन। यिनका काँधमा अभिभारा छ, काम गर्नु छ, देश बनाउनु छ। हामी नाक कानमा लाउने कति अरे भन्दा 25 भनेर देखाउने दाँतमा लगाएका सुनका टिका होइन,
हजुर।
थाहा छैन भनेर हल्लाउने मुद्रा होइन।
हो, भान्सामा चलिरहेको छ।
हामी देश बनाउने अभिभारा बोकेका अग्रभागमा छौँ।
हुन्छ भाइ, हजुर।
डुङ्गामा एउटा माझीले डुङ्गामा एउटातिरबाट ख्याएको हुन्छ, अर्कोतिरबाट ख्याएको हुन्छ, हामी दुईतिर बसेर दुईतिरबाट ख्याएर तीव्र रफ्तारमा
ए हुन्छ हुन्छ भाइ, हुन्छ। अहिले बोल्न लाउनु भएको।
हाम्रो अठोट थियो। पोखरा तालवालाहरूलाई थाहा छैन।
संसदीय दलको। हो। ल।
र हाम्रो अगाडि अभिभाराहरू छन्, तिनलाई हामीले बुझेका छौँ।
ल।
हामीले बालुवाटारमा एउटा बिरुवा रोप्यौँ 3 गते बिहान, के अरे यसको नाम पनि के पो छ यो, यसको नाम त्यतै सजिलो छ नि क्या, ए जिन्को बाइलोबा, जिन्को बाइलोबा भन्ने। यो अत्यन्त जियालो जिन्को बाइलोबा। यो दोस्रो विश्वयुद्धमा अणुबम खसाएपछि सबै चिज खरानी प्राय भयो। फेरि जिनको पाइलोमा चाहिँ 6 महिना पछाडि फेरि बौरिएर आयो। यो त पेरिस कम्युन जस्तै पो रहेछ जिनको पाइलोमा पनि। थियरले त्यही डिस्टेन्स नराखेर 42 किलोमिटर 95 मिटर्स जस्तो राख्छ होला म्याराथनलाई। ठ्याक्कै त्यही डिस्टेन्स भन्दा चाहिँ त्यो अलिकति मरेकै डिस्टेन्स भएको हुनाले अलिकति कम राखे होला कि जस्तो मान्छु, अथवा 165 मिटर नै राख्छ। जे होस्, एउटा सन्देश, विजयको सन्देश लगेको थियो। आज बिहान हाफ म्याराथनमा मैले भने, हामीले पनि मेसेन्जरको रूपमा दौड्यौँ। अब देशभर 10 घरका मान्छे आफन्तले सोध्छन्, you visited Nepal, how is Nepal? उनीहरूले सोध्छन्। त्यो घुमेर गएको मान्छेले जवाब दिँदैछ, oh Nepal is a heaven jointly created by the nature and the human beings. Jointly created by the heaven and the human. जे भन्न सकिन्छ त्यसको व्याख्या लामो हुन सक्छ। अब 10 वर्षपछि फर्किएर जाने टुरिस्टले त्यो भन्नुपर्छ, how is Nepal? Oh Nepal, Nepal is heaven jointly created, not only by the nature. By the nature it is already created, but now it's our part. त्यसकारण jointly created by the nature and the human beings, त्यो भन्ने ठाउँ हुनुपर्छ। किन भनेर सोध्यो भने त्यहाँ सानो एउटा नदी रहेछ बागमती भन्ने। मिनरल वाटरको बोतलबाट पानी खन्याए जस्तो सङ्लो लाग्छ, उठाएर पिए पनि हुन्छ कि जस्तो लाग्छ, त्यस्तो नदी रहेछ पवित्र। कति स्वच्छ सफा सहर, सास फेर्दा फेर्दा 3 दिनमा फर्किने कार्यक्रम बनाएको थिएँ, भिसा एक्सटेन्ड गरेर 10 दिन बसेर आएँ म त, हेरौँ हेरौँ आएँ। अरू के के रहेछ त्यहाँ त, हिमाली भेगको चौरीको औषधि चरेको दुध, त्यसबाट बनेको चिज, त्यसबाट बनेको डेरी प्रडक्ट्स, त्यसबाट बनेको चक्लेट्स। अघि हामीले खाएको चक्लेट दुबईमा उसमा युएईतिर बने होला। हामीले असुरक्षित र दुर्गम बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्नु छ, पानी पिउन नपाएका जनतालाई पानी पिउने ठाउँमा पुर्याउनु छ, स्वच्छ पानी पिउन नपाएकालाई पिउने बनाउनु छ, आर्सेनिकयुक्त पानीबाट जनतालाई छुटकारा दिनु छ। सजिलो छैन। तराईका फाँटहरू, खेतहरू सिँचाइ गर्नु छ। Kamala Marine, Sunkoshi Marine diversion, Sunkoshi Kamala diversion, नदीहरूको लिङ्क गर्ने र त्यहाँबाट सिँचाइका प्रबन्धहरू गर्ने, खेतीको आधुनिकीकरण गर्ने भन्न जस्तो सजिलो छैन। हामी हरेक नायक हौँ यी कुराको, यी कामको। हिजो हामीलाई सङ्घर्ष गर्दा पुग्थ्यो, सङ्गठन गर्दा पुग्थ्यो, आन्दोलन गर्दा पुग्थ्यो, आन्दोलनका निम्ति योजना बनाउँदा पुग्थ्यो, मिटिङ गर्दा पुग्थ्यो। अब त्यसो गर्दा पुग्दैन। हिजो जुलुस निकाल्न प्रस्ताव पास गरो, बैठक गरो, अनि साथी बोलाएर निकाल्न सकिन्थ्यो। धान फलाउन प्रस्ताव पास गरेर हुँदैन, काम गर्नुपर्छ। औद्योगिकरण या सिँचाइ या शिक्षामा नवीकरण हिजो जस्तो सजिलो छैन। हाम्रो बैठकले पास गर्यो भनेर हाम्रा बैठकले पास गरेको कुरो त्यहाँ त्यो बिरुवाले थाहा पाउनु पर्यो नि पहिले त, ए सिँचाइ गर्ने पास गरेछन् भन्ने कुरो उसको फेदामा पुगेर चिसो लागेपछि थाहा पाउँछ, नत्र भने थाहा पाउँदैन। उन्नत जातको बिउ बिजन, प्राविधिक सहयोग, सहायता, यो सबै पुगेको कसरी थाहा पाउने उसले? यी कुराहरू प्रधानमन्त्रीको र हरेक मन्त्रीको काम कारबाही, नातावाद, कृपावाद, आफन्तवाद, भेदभाव, पक्षपात, जनताले मन नपराउने कुरा त्यो चनाखो भएर हेर्न म साथीहरूको आग्रह गर्न चाहन्छु। हाम्रो सङ्कल्प देश बनाउने हो, त्योभन्दा बाहेक अर्को बाटो लिन थालियो भने तपाईँहरूले खबरदारी गर्नुपर्छ। यही संस्था हो सर्वोच्च, जनताले छानेर पठायो। यही संस्था हो जसले सरकार बनाउँछ, यही संस्था हो जसले कानुन बनाउँछ, यही संस्था हो जसले कानुन संशोधन गर्छ, यही संस्था हो जसले संविधान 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 संशोधन संशोधन। संविधान कहाँनेरि विकासका लागि आवश्यक छ? संशोधन आवश्यक छ भने देशको अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, देशलाई अगाडि बढाउनका लागि यहाँ संविधान संशोधन आवश्यक छ भने संविधान संशोधन नहुने कुरा हुँदैन। संविधान संशोधनीय दस्तावेज हो, मूल कानुन हो जसले देशलाई सही ढङ्गमा अगाडि बढ्नका निम्ति अनुकूल भूमिका खेल्नुपर्छ। मुख्य रूपमा त्यो बाटो दिनुपर्छ, त्यो बाटो देखाउनुपर्छ, त्यो निर्देश गर्नुपर्छ। त्यसकारण संविधान पनि संशोधन हुन सक्छ। अब हाम्रा काम आवश्यकता अनुसार, औचित्य अनुसार संविधानको परेमा देश र जनताको हितमा समयको माग अनुसार संविधान परेमा संशोधन गर्ने। संविधान कार्यान्वयनका लागि हामीले नयाँ प्रणाली ल्याएका छौँ, थुप्रो कानुनहरू निर्माण गर्नुपर्ने छ। अहिले म यहाँ आउन ढिलो भएको पनि म प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग, केही मुख्यमन्त्रीज्यूहरूसँग कुराकानी गरिराखेका थिएँ। उहाँहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरिरहनु भएको छ। स्वाधीनता वा स्वतन्त्रता हाम्रो आन्तरिक मामलामा कसैले निर्णय गर्ने होइन, हामी आफै निर्णय गर्छौँ। प्रधानमन्त्रीको रूपमा म चीन भ्रमण, अरू ठाउँहरूमा हामी जहाँ पुगौँ, हामी केही समयपछि बिमस्टेकको, अहिले हामी बिमस्टेकको अध्यक्ष छौँ, बिमस्टेकको समिट गर्छौँ नेपालमा। कहीँ पनि बिमस्टेक होस् कि सार्क अल्मलिएको छ अहिले, त्यसलाई सम्बन्धलाई सामान्य हामी गर्न खोज्दैछौँ र सार्क कुनै हिसाबले पुनर्जीवन दिने र अगाडि बढाउने त्यस पक्षमा हामी छौँ। सार्कलाई नयाँ जीवन दिनैपर्छ, फेरि बौराउनै पर्छ, फेरि अगाडि बढाउनै पर्छ, यसलाई मर्न दिन हुँदैन भन्ने हाम्रो धारणा छ। असमलग्न आन्दोलनका मञ्चहरू हौँ अथवा संयुक्त राष्ट्रसङ्घको मञ्च होस् अथवा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका विभिन्न निकायहरू हौँ अथवा अरू ठाउँहरू, जुनसुकै अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि हाम्रो राष्ट्रिय हितका निम्ति र विश्व शान्तिका निम्ति मानव जातिको पक्षमा हाम्रा कामहरू हुनेछन्। लोकतन्त्रका निम्ति एउटा नेपाली काँग्रेस अलिक बढी आत्तिएको देखिन्छ। म भन्छु नेपाली काँग्रेस आत्तिनु पर्दैन। नेपालमा सबैभन्दा बढी democratic party Nepal communist party हो। कति उदार छ भने अरूमा धेरैवटा समस्याहरू हुन्छ। यसले प्राप्त गरेको ब्रह्मास्त्र उहिले एकलव्यले गर्भमा रहेकै अभिमन्युमाथि प्रहार गर्दाखेरि आफूलाई फर्केको थियो, किन अनुचित ठाउँमा गर्भमा रहेको निर्दोषमाथि प्रहार गर्न पाइँदैन भनेर फर्किएको थियो। कृष्णले त्यसलाई छेकेर फर्काइदिए। यस्ता शास्त्र हामीले धेरै पढेका छौँ। त्यसकारण हामी कुनै ब्रह्मास्त्र गलत ठाउँमा प्रयोग गर्दैनौँ, गर्दै गर्दैनौँ। अनुचित ढङ्गले प्रयोग गर्नका लागि मलाई वर दिनु पर्यो। तिमीलाई जुन वर दिन्छु, तिम्रो छिमेकीले यस्तो वर प्राप्त गरेपछि तिमीले प्राप्त गर्ने मेरो एउटा आँखो फुटाइदिनु पर्यो प्रभु। के के न मागौँला भनेर गएको थियो, छिमेकीसँग कति रिस उठ्या रहेछ होला। डबलै पाउँछ, डबलै पाउँछ अरे, फरकै पर्दैन अरे। त्यसमा मेरो एउटा आँखो फुटाइदिनु। यो त यसको एउटा आँखो फुटाउने बित्तिकै उसको डबल दुइटै जाने। हामी यस्ता वर माग्न हिँडेका होइन, हामी नेत्रदान गर्नेवाला हो।
उसको दुईटा फुट्छ भने आफ्नो एउटा फुटाउँ भन्ने त्यो होइन कि हामी नेत्रदानका लागि हिँड्या हौँ। यसर्थ नेपाली काँग्रेस नझस्किए हुन्छ। नेपालको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक अभ्यास आचरण गर्ने, लोकतन्त्रप्रति प्रतिबद्धता भएको पार्टी, वैचारिक, सैद्धान्तिक, राजनैतिक, व्यवहारिक, साङ्गठनिक, आन्तरिक, सामाजिक कुनै पनि हिसाबले सबभन्दा लोकतान्त्रिक पार्टी नेपाल कम्युनिस्ट पार्टी, यो जसको संसदीय दल योसँग हत्या गर्दैन। बाह्रसिंहा जस्तो देख्छ कि यता सङ्गठनै सङ्गठन, झ्याङ्गिया झ्याङ्गियै छ, यस्तो छ यस्तो छ, विशाल छ, पेरिस डाँडामै अफिस, उतै अफिस, के के बनाएको यो, यहाँ पनि बहाली वहाँ पनि बहाली, अचम्म हुन्छ क्या। तर मुरुलो भए पनि चितुवा चिल्लो टाउको हुन्छ, देख्दा डरलाग्दो देखिँदैन, तर त्यसको काम नै मार्ने र खाने हो। हामी ठुलो सङ्गठन होला, झ्यामिएको होला, तर हामी कुनै धोकापूर्ण अवतार होइनौँ। हामी लोकतन्त्रका लागि लडेका हौँ र लोकतन्त्रका आधारभूत मूल्यमा हामी बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणालीमा विश्वास गर्छौँ, विश्वास गरेर आएका छौँ र विश्वास हामीले यसलाई स्वीकारेका छौँ भन्ने शब्द कहिले कहिले म साथीहरूसँग यसो बोलेका बेला सुन्छु, स्वीकारेका छौँ भनेर। स्वीकारेका छौँ होइन, हामीले स्थापना गरेका छौँ, हामीले ल्याएका छौँ, बलिदान गरेर ल्याएको हो, हामीले स्वीकारेर हुन्छ। जातका कुराहरू छोडिदिउँ, भूगोलका कुराहरू छोडिदिउँ, राष्ट्रका कुरा गरौँ, राष्ट्र निर्माणका कुरा गरौँ। अब जातको बैशाखी टेकेर यहाँ कोही पनि यति अशक्त र कमजोर छैन कि जातको भूगोलको बैशाखी टेकेर अगाडि बढ्नु परोस्। क्षमताको प्रतिस्पर्धामा आउन सक्ने 101 साथीहरू हुनुहुन्छ, कुनै केही बैशाखी टेकिरहनु पर्दैन। पछाडि परेको समुदायलाई अगाडि बढाउन हामीले केही विशेष नीति एक राष्ट्रको हिसाबले हामी अगाडि बढ्छौँ। राष्ट्रिय एकता, सामाजिक सद्भाव, सामाजिक न्याय र समानतामा आधारित, त्यसबाट उम्रिन्छ सद्भाव र त्यो सद्भावमा आधारित राष्ट्रिय एकता हाम्रा नीति हो, जुन एकताका साथ हामी राष्ट्र बनाउँछौँ। र विकासका पक्षहरूमा अब अघि नै साथीहरूले भन्नुभयो, प्रचण्डजीले पनि भन्नुभयो, हामी हरेकले भनेर धेरै कुराहरू साध्य हुँदैन। अहिले हामी नीति कार्यक्रम अहिले मैले भनेका कुराहरूलाई र विकासका उद्देश्यहरूलाई साकार पार्ने गरी ओरिएन्टेसन दिने खालको नीति कार्यक्रम प्रस्तुत गर्छौँ। अहिलेको नीति कार्यक्रमले नयाँ अहिलेसम्मका उपलब्धि, हाम्रा बलिदान र त्यसबाट प्राप्त उपलब्धिहरू र अवसरहरूको प्रयोग गर्दै अब हामी कसरी अगाडि बढ्छौँ, हाम्रा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक नीतिहरू कस्ता हुनेछन् र कुन नीतिका साथ हामी अगाडि बढ्छौँ भन्ने कुराहरू नै नीति कार्यक्रमले बढी जोड दिएर अगाडि सार्ने हो। हाम्रा नीति कार्यक्रम राष्ट्र विकास, समृद्ध नेपाल र सुखी नेपाली भन्ने हाम्रो मूल उद्देश्यतर्फ केन्द्रित लक्षित हुनेछ। नीति कार्यक्रम जे गर्नु हुँदैन भन्ने थाहा छ त्यो नगरौँ। हाम्रा आफ्ना वैयक्तिक आनीबानी पनि अर्काको भोट पाएपछि, अर्काको भोटको प्रतिनिधि भएपछि आफ्नो खुसी गरेर मात्रै त पाइएन त। म मेरो घरको राजा भन्नु थियो भने भोटै लिनु हुँदैन थियो। माग्यो नमस्ते गरी गरिकन भोट, उसको प्रतिनिधि भएपछि उसको इच्छा अनुसार गर्नुपर्छ। भोट मागिएको छ, म प्रतिनिधित्व गर्छु भनेको छ, अब मेरो इच्छा, म एउटा स्वतन्त्र नागरिक हुँ भनेर चल्दैन। त्यसो भएर म आग्रह गर्न चाहन्छु, हामीले आफ्नो स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता छ हामीसँग, तर त्यसलाई हामीले जनप्रतिनिधित्वको गरिमासँग उठाएका छौँ, जनप्रतिनिधित्वको गरिमासँग मिसाएका छौँ। त्यस कुरालाई ख्यालमा राखेर चल्नुपर्छ। हामी स्टडियस हुनुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, विषयहरूको जानकारी हामीलाई हुनुपर्दछ।
त्यसअनुसार हामीले विषयहरू प्रस्तुत गर्नुपर्दछ। कहिले कहिले कसै कसैले संसदमा विषय प्रसङ्ग एउटा छ, कुरा अर्को, अभिव्यक्ति अर्को, विषय नबुझिकन बोलेको जस्तो कुराहरू पनि सुनिन्छ। साधारणतया हाम्रो संसदीय दलमा त्यस्तो हुँदैन, हाम्रोमा त हुनै हुँदैन त्यो, एकदमै विषय बुझेर